बिस्तारै। यता खाजा चाहिँ यस्तो भइसकेको छ है साथीहरू। कस्तो अवस्थामा सुतेछ मेरो छोरी यहाँ। हेलो, आफ्नो अनुहार हेरेर यो के बनाएको यो? ल है साथीहरू, खाजा चाहिँ हाम्रो यस्तो छ है आज चाहिँ। अब खेतलाहरू आएन, हामी चाहिँ खानु आँटेको यहाँनिर। कान्छीमा चाहिँ खाइरहेछ। शान्ति, ए शान्ति आयो। अनि साथीहरू, म चाहिँ खाजा खानु भनेको फ्याट्टै नानी उठेर यहाँ यस्तो यस्तो अवस्था हेर्नु त, ऊ हात पो उठाएर बसिरहेको रहेछ। अब यो मान्छे सुत्ला त, फ्याट्टै उठेर अब यहाँनिर खानु दिएन नि हो। अब मुकबाङ गरौँ यसो भनेर भने नानी त उठिगयो। अब नानीसँग मुकबाङ गर्नु धेरै गाह्रो छ। हावा आएर मारो ल, हावाले त पुरा उल्टी पाल्टी खेलिरहेछ यहाँनिर हावाले। आहै आहै, ल नै मेरो नानी पनि उठ्यो, अब यसलाई पनि उठाउनु पर्ला। ल साथीहरू, यहाँ मेरो चाहिँ नानी उठेर बिजोग भयो। अब यहाँ कान्छीमाको मुकबाङ, कान्छीमाको मुकबाङ हेर्नु होला। मेरो मुकबाङ चाहिँ अब नहोला जस्तो छ, चिसो भइसक्यो। यता खाँदै पनि गर्नु पर्ला, गाह्रो छ हौ नानीको आमाहरूलाई। मेरो पनि अलिकति भयो नि मुकबाङ, हाफ मुकबाङ, आधी मुकबाङ। कान्छी जाँड सार्न एउटा मुख ल्याएर। ओइ ओइ, मुकबाङ गर्ने ठाउँमा त यो त कस्तो यार। साथीहरू, यस्तो हुन्छ हाम्रो चाहिँ फेरि मुकबाङ। खै क्यामेरा कता हल्लो। यस्तो छ है साथीहरू, हाफ मुकबाङ पुरा के जस्तो पो देखिँदो रहेछ भाइ। यतिको सेवा चाहिँ हुनु पर्यो साथीहरू। ल तेरो जाँड त पातला भएछ है। अझै उठ्छु ल, चोचो खानु। ल मेरो छोरी दिउँसोभरि खेलेर सुतेको रहेछ होइन साथीहरू। हेर्नु कस्तो अवस्थामा सुतेछ मेरो छोरी यहाँ। हेलो, खोइ हेलो भन्नु। आफ्नो अनुहार हेरेर यो के बनाएको यो? साथीहरू, गाला फुटेको छ, त्यही माथि सिँगानै सिँगान बनाएर यत्तिकै दलेर उसको दिदीले सुताएछ होइन। भर्खर उठ्यो, अब खाजा दिन्छु। मेरो छोरीले पनि खान्छ यस्तो। अनि चाहिँ अनि मात्र मुख धुने ल खाजा खाएर। साथीहरू, यस्तै हुन्छ है साथीहरू, गाउँघरमा चाहिँ माइन्ड नगर्नु होला।
बाजी खेलौँ न।
हेर्नु कस्तो मजाले खान्छ।
डाँटेको रहेछ, म त्यहाँ हाँस्दैछ। कसम डाँटेको।
अझै कुकुर पनि भित्रै आएर हेर्नु, म पनि खान्छ।
ल हेरौँ त।
यस्तो छ साथीहरू गाउँले हाम्रो त जे पनि चल्छ, जे पनि खान्छौँ। अझै खाजा हालेर। कस्तो मजाले खान्छ नि।
लिनु आउँदैन त।
आउँदैन, भरे एकैचोटि खान्छ नि। ल। हाई भन्नु। हाई।
बाई।
खाजा नखाने? खाजा नखाने? खाजा खाने आफू। मलाई पनि हालिदियो।
खै खा।
झोल झोल चाहिँ नहाल, चट्ट चट्ट मात्रै हाल्नु। भरे त फ्यात्तै हुन्छ। झोल नहाल न।
अनि झोल।
हो, त्यसरी हाल्नु। अहिले भरे हेर्न, फ्यात्तै भएर चोक्टा मात्रै हुन्छ भरे यो। ल, फेरि आयो है। ए थपनी। ओए। ल, कति लामा। ला, झऱ्यो। कस्तो मजाले खाने क्या मेरो छोरी कान्छीले त। हाम्रो जेठी छोरी चाहिँ कता डुल्नु गई गाउँतिर। कान्छी छोरी चाहिँ भर्खर सुतेर पुरा बाँदर जस्तो भएर उठेको छ।
प्याज सबै काटेको? अहिले चाहिँ पुऱ्याउनु आउँछु भन, लिनु आउँछु भन। लिनु आऊ आउमा त खाइसक्छ होला।
खानु बितेर।
कस्तो नजाबै निलिसी क्या नानी?
अर्को छ। जास्ती बन्यो।
को छ?
बाहिर जान्छु ल।
किन बाङ्गे भएको त चाहिँ? बाङ्गे बुढो, बाङ्गे बुढो, बाङ्गे बुढो, बाङ्गे बुढो। को छ कान्छी? कान्छी? को रहेछ हौ? अनि को हो त सोध्ने? ल साथीहरू, खाजा खाएर फेरि खाएको निकाल्नु पर्यो नि त नि। अहिले चाहिँ म यहाँ दाउरा बोक्दैछु साथीहरू, दाउरा बोक्नु आएको। टन्न खाएर लेड निस्किने गरी दाउरा बोक्नु परिगयो नि हो लास्टमा त। यहाँ छ हाम्रो दाउरा चाहिँ पुरा। यो अस्ति बोकेकै मैले तपाईँहरूलाई देखाएको थिएँ, हो त्यही दाउरा हो। त्यो अस्ति बोकेदेखि बोकेकै छैन, आज बल्ल बोक्ने साइड निस्क्यो अनि बोक्नु आएको साथीहरू। खाएको जति पनि यस्तो नि बनाएन भनौँ न अब। ल है साथीहरू, दाउरा बोकेर म घरतिर लाग्दैछु। यसरी ल्यान्ड निस्किने गरी काम गर्नुपर्छ गाउँमा चाहिँ। काम गर्दै गर्दै भए पनि यसो भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। के गर्नु, हेर्ने मान्छे पो छैन र गाह्रो त। अनि बा भाइरल पो भइहाल्छ के भनेर। हेर्नु साथीहरू, दुःख, यसरी दुःखले भिडियो बनाउनु पर्छ। छैन भ्युज त, त्यही पनि बनाउनु छोडेको छैन। कहिलेकाहीँ अल्छी मान्दै भए पनि बनाइरहेको छु। कुनै दिन भाग्य चम्की पो हाल्छ कि भन्ने आशाले। लु यो कुरा चाहिँ साथीहरू आजको लागि यहीँनिर उयो गर्छु, धेरै कुरा नगरौँ। कति धेरै भिडियोहरूमा पनि भनेको छु मैले, मेरो युट्युब भिडियो बनाउनुको कारण चाहिँ भइ नभई यसरी दुःख गर्नुको कारण चाहिँ होइन, कुनै दिन भाग्य चम्की पो हाल्छ कि भनेर भिडियो बनाएको, तर अहिलेसम्म चम्केन साथीहरू। 1 वर्ष पुरा हुनु आँटिसक्यो साथीहरू मैले भ्लग भिडियो कन्टिन्यू गर्न थालेको, तर अहिलेसम्म 1000 एक घन्टा ए थुक्का 1000 घन्टा वाच टाइम पुऱ्याउनु धौधौ परिरहेछ। अनि यो पाराले जिन्दगी चल्ला त साथीहरू, युट्युबर बन्ला त? ल ठिकै छ साथीहरू, यो कुरो अब अर्को भिडियोमा कन्टिन्यू गर्दै जाउँला होइन। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने भिडियो पनि लामो भयो होला। म चाहिँ अहिले दाउरा बोक्दैछु, दाउरा बोक्ने क्रममा पनि मेरो भिडियोलाई चाहिँ यसो इन्डिङ सिन्डिङ हान्नु पऱ्यो भनेर चाहिँ गरिरहेको होइन। के कस्तो लाग्यो आजको भिडियो, आजको चटपटा भिडियो? ए खुट्टा दुख्यो फेरि। अब मेरो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ दुःख सुखको। भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो भने धन्यवाद। यसो एउटा मिठो सिठो कमेन्ट पनि छाडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु ल। म एकदम गाह्रो अवस्थामा छु ल, बाई बाई।